जय मसीह। म अस्मिता दाहालको तर्फबाट र यहाँहरूलाई धेरै धन्यवाद मलाई यो मौका, यो अवसर दिनुभएको लागि। र विशेष गरी म अनुग्रह टिभीलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। आज यो समय मेरो निम्ति दिनुभयो, यसको लागि धेरै धन्यवादी छु यहाँहरूप्रति। र आज मैले तपाईँहरूको बिचमा मेरो केही गवाईहरूलाई लिएर आएको छु, जुन गवाईद्वारा तपाईँहरूले एकदमै धेरै आशिष पाउनुहुनेछ म आशा गर्छु। र परमेश्वरको वचनले भन्दछ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। साँच्चै नै आज यस वचनद्वारा मैले धेरै आशिष पाएको छु र म आशा गर्छु यहाँले नै आशिष पाउनुहुनेछ। र मैले अघि नै भनिसकेँ, मेरो नाम अस्मिता दाहाल, मेरो घर चाहिँ झापा, तर अहिले हाल म यहीँ काठमाडौँमा रहेर अध्ययन गर्दैछु। र साथै आफ्नो मण्डलीमा रहेर मैले मेरो दाई, उहाँ पास्टर हुनुहुन्छ, अनि उहाँलाई मैले सहयोग गरिरहेको छु। बाल सङ्गतिमा, जवान सङ्गतिमा, जवानहरूलाई हुर्काउने, साथै चर्चमा आराधना सङ्गतिमा हरेक व्यक्तिलाई डोर्याउनमा अहिले मैले सेवा गरिरहेको छु। यो चाहिँ परमेश्वरले मलाई दिनुभएको एउटा जिम्मेवारी हो। मैले यो जिम्मेवारीलाई पुरा गर्दैछु। र मैले मेरो गवाही भन्नुपर्दा केही वर्ष अगाडि मेरो परिवारमा एउटा ठुलो घटना घट्न पुग्यो। मेरो बाबाको दुईजना श्रीमती हुनुहुन्थ्यो, मेरो मम्मी कान्छी र अर्को मम्मी पनि हुनुहुन्छ। अनि त्यसपछि मेरो मम्मी जब उहाँ एकदमै बिरामी हुनुहुन्थ्यो, अनि त्यसपछि मेरो जन्म भयो। अनि म जन्मेको 6 महिना भएपछि मेरो आमा बित्नुभयो। उहाँलाई चाहिँ एकदमै धेरै ब्लिडिङ भएको कारणले उहाँ बित्नुभयो। अनि त्यसपछि बाबा हुनुहुन्थ्यो। बाबा पनि जब म 7 वर्षको समथिङ, 7 वर्षको उमेरको थिएँ, अनि त्यो समयमा मेरो बाबा पनि बित्नुभयो। कारण उहाँ पनि बिरामी हुनुहुन्थ्यो, उहाँलाई टिबी थियो, दम थियो, अनि यसकारण उहाँको पनि मृत्यु भयो। किनकि त्यो समयमा त्यतिखेर बाबाहरूको पालामा त्यति हस्पिटलहरू राम्रो थिएन, त्यति हस्पिटल भए पनि टाढा जानु पर्थ्यो। हामी गाउँमा एकदमै विकट ठाउँमा हामी बसेको थियौँ, त्यहाँनिर गाडी पनि थिएन, धेरै गाह्रो अप्ठ्यारो परिस्थितिहरू थियो। अनि बाबालाई मजाले हामीले औषधि पनि गर्न नपाई उहाँ पनि बित्नुभयो। अनि त्यसपछि हाम्रो अर्को आमा हुनुहुन्थ्यो, ठुली आमा चाहिँ, उहाँ पनि जब बाबा बित्नुभयो, अनि बाबा बितेको बाबाको हिन्दू संस्कार अनुसार 1 वर्षको काम सकेपछि आमा पनि अर्कोसँग जानुभयो। अनि त्यसपछि हामी एकदमै धेरै टुरो जस्तो भएर हामी घरमा बस्नुपर्ने अवस्थाहरू आयो। हामी 6जना दाईहरू अनि म गरेर हामी 7जना थियौँ। अनि हामी एकदमै धेरै गाह्रो अवस्था भएर जानु पर्यो, किनकि घरमा एउटा मूल व्यक्ति नभएको कारणले गर्दा धेरै परिस्थितिहरू घरमा आयो। अनि त्यसपछि हामी एकदमै सबैजना सानो सानो थियौँ। म नै 7 वर्षको थिएँ भन्दा त दाईहरू पनि एकदमै सानो नै हुनुहुन्थ्यो। अनि हामीलाई एकदमै धेरै धेरै गाह्रो हुँदै गयो, धेरै अप्ठ्यारो परिस्थितिहरू हुँदै गयो। अनि हामीलाई आउने बाटोहरू केही पनि हुँदैन थियो। हामीलाई एकदमै गरिबीहरू बढ्दै गयो अनि हामी पनि बढ्दै गयौँ। पढ्नुपर्ने अनि हरेक कुराहरूमा हामीलाई आवश्यक कुराहरू चाहिन्थ्यो, तर हामीले कतिपय अवस्थामा चाहिँ हामीले सोचे जस्तो जीवन जिउन हामीले सकेनौँ, पाएनौँ। र मेरो दाईहरू पनि एकदमै धेरै मेहनती हुनुहुन्छ। उहाँहरूले धेरै सङ्घर्ष गर्नुभयो, धेरै मेहनत गर्नुभयो। अनि आफ्नो पेटलाई पाल्नको निम्ति भए पनि उहाँहरूले धेरै सङ्घर्ष गर्नुभएको छ बाबा मम्मी बितिसकेपछि। अनि त्यसपछि बिस्तारै हामी चाहिँ अर्काको घरमा बस्नुपर्ने बाध्यता आयो। अनि यस कारणले हामी चाहिँ अर्काको घरमा बस्यौँ। अनि अर्काको घरमा बसेपछि हामीले त्यहाँबाट चाहिँ केही बस्दै काम गर्दै त्यही सङ्घर्ष गर्दै हामीले चाहिँ जे होस् अलिअलि हामीले पढ्नको निम्ति केही अक्षरहरू चिन्ने मौका पायौँ। अनि बिस्तारै बिस्तारै मेरो परिवार एकदमै नाजुक अवस्थाबाट हुँदै थियो, जाँदै थियो। अनि त्यसपछि मेरो बाबाले झापामा जग्गा किन्नुभएको थियो। अनि त्यसपछि झापामा जग्गा त थियो तर हाम्रो घर थिएन, बस्ने ठाउँ थिएन। हामी धेरै छोराछोरी भएको कारणले धेरै गाह्रो थियो। तर हामी त्यो समयमा हामी बाहिर बाहिरै बस्यौँ, काम गऱ्यौँ, मेहनत गऱ्यौँ, बाहिरै बसेर सङ्घर्ष गऱ्यौँ। अनि बिस्तारै हामी आफ्नो घर बनाउनेतर्फ लाग्यौँ। अनि त्यसपछि आफ्नै घर झापामा बनाइयो। त्यही बनाएर हामी सबैजना छरिएर बसेका हामी दाजुबहिनीहरू थियौँ। हामी आएर आफ्नो घरमा बस्यौँ। अनि त्यसपछि घरमा घर बनाइयो। घर बनाइसकेपछि पनि अब हामीलाई धेरै गाह्रो नै अवस्था थियो। अनि त्यहाँ घरमा रहँदा हामीले अब पढाइका कुराहरू त त्यस्तै हो, मेहनत गर्दै अर्काको घरमा काम गर्न जाँदै हामीले सङ्घर्ष गर्दै पढ्यौँ। अनि त्यसपछि पढ्दै घरमा बस्दै मेहनत गऱ्यौँ। खेती किसानीहरू एकदमै हामीले खेती किसान काम गरेको हो। घरमै रहेर विभिन्न सब्जी खेतीहरू लगाएर, च्याउ खेतीहरू लगाएर, विभिन्न खेती गरेर हामीले हाम्रो पढाइलाई पढ्दै गयौँ। अनि त्यसपछि बिस्तारै अब धेरै गाह्रो भएको कारणले गर्दाखेरि दाईहरूले पढाइ छोड्नुभयो। अनि त्यसपछि म र मेरो कान्छो दादा पढ्दै गयौँ। अनि त्यही क्रममा मेरो कान्छो दादा र अन्तरे दादाले प्रभुलाई चिन्नु भएको थियो। अनि त्यतिखेर उहाँहरूले प्रभुलाई चिन्नुभएको कारणले गर्दाखेरि हामीले पनि प्रभुलाई चिन्ने मौका पायौँ। अनि उहाँ चाहिँ ठुलो बुवाको घरमा पहिला बस्नुहुन्थ्यो। अनि उहाँको ठुलो बुवाको दिदी अनि त्यसपछि दादा उहाँहरूले चाहिँ प्रभुलाई पाउनु भएको थियो। अनि त्यहीबाट चाहिँ उहाँले नै मेरो दाइले नै प्रभुलाई पाएको कारणले गर्दाखेरि चाहिँ हामीले पनि प्रभुलाई चिन्ने मौका पायौँ। सुरुमा त अब उहाँ क्रिस्चियन हुनुभयो भन्दा हामीलाई धेरै गाह्रो भयो। अब सानैदेखि हिन्दू परिवारमा हुर्केको मान्छे एक्कासी क्रिस्चियन हुनुभयो भन्दा त अब के भयो भयो, अब हामीलाई पनि सबै कुराहरू थाहा थिएन। तर पछि जे होस् हामी सङ्गत गर्दै गयौँ। अनि त्यसपछि मैले र मेरो काइलो दादाले पनि प्रभुलाई पायौँ। अनि त्यसपछि हाम्रो परिवारमा एकदमै धेरै सतावटहरू आउन थाल्यो। मेरो दादा जुन अहिले पास्टर हुनुहुन्छ उहाँले नै त्यतिखेर प्रभुलाई पाउनु भएको थिएन। अनि उहाँले प्रभुलाई नपाएको कारणले गर्दाखेरि उहाँले हामीलाई धेरै सताउनुहुन्थ्यो। अब तिमीहरू चाहिँ मेरो लागि मर्यौ, तिमीहरू अब मेरो लागि कोही पनि होइनौ। उहाँले चाहिँ एकदमै यो कुराहरू हामीलाई भन्नुहुन्थ्यो। अनि हामी पढ्दै गर्थ्यौँ। अनि उहाँ चाहिँ काम गर्नुहुन्थ्यो त्यो समयमा। अनि उहाँले चाहिँ हामीलाई धेरै सपोर्ट गर्नुहुन्थ्यो। तर उहाँले जब हामीले प्रभुलाई पाइसकेपछि उहाँले त्यो कुराहरू हामीलाई पनि छोडिदिनु भयो। हामीलाई केही कुरामा सपोर्ट पनि गर्न छोडिदिनु भयो। अनि त्यसपछि जेठो दाइले पनि हामी विश्वासी भयौँ भन्ने कुरा थाहा पाएपछि उहाँले नै हामीलाई छोडिदिनु भयो। अनि त्यसपछि हामीले धेरै सङ्घर्ष गर्नुपऱ्यो। अनि त्यसपछि हामी चारजना घरमा बसेर पढ्दै मेहनत गर्दै, कहिले दुईजना घरमा बस्ने अनि त्यसपछि कहिले दुईजना स्कुल जाने, त्यसरी हामीले चाहिँ जे होस् घरमा म्यानेज गर्दै हामीले पढ्यौँ। अनि त्यसपछि मेरो दाईहरू आउनुभयो। ठुलो दाई इन्डियामा बस्नुहुन्थ्यो, आउनुभयो। आएर हामीलाई धेरै सताउनु भयो। तिमीहरू घरबाट निस्केर जाऊ, तिमीहरू कि त यो धर्म छोड भनेर हामीलाई धेरै यस्तो कुराहरू गर्नुभयो। हामीलाई सङ्गति गर्नु पर्थ्यो। हामी कोठामा सङ्गति गर्न बस्दा नि हामीलाई एकदमै धेरै कराउनुहुन्थ्यो, दिनु हुँदैन थियो। अनि हामी चाहिँ एकदमै बाटोमा पनि हामीले कतिचोटि बाटोमै बसेर भए पनि सङ्गति गर्ने भनेर घरदेखि अलिक परतिर बाटोमा गएर हामीले सङ्गति गरेका छौँ। कहिले आँगनमा गर्थ्यौँ तिरपाल ओछ्याएर। अनि त्यसरी हामीले धेरैचोटि सङ्गतिहरू त्यसरी हामीले गऱ्यौँ। अनि पछि निरन्तर हामीले प्रार्थना गर्दै गयौँ। अनि एउटा साँचो परमेश्वर चाहिँ को हुनुहुन्छ अनि हामीलाई चाहिँ कसले प्रेम गर्छ अनि हामीलाई प्रेम गर्ने व्यक्ति चाहिँ को हो त भन्ने कुरामा चाहिँ एकदमै सोच्न बाध्य हामी भयौँ। अनि त्यसपछि साँचो परमेश्वर र प्रेम गर्ने परमेश्वर चाहिँ उहाँ नै हुनुहुन्छ भन्ने कुरालाई हामीले बुझ्यौँ। अनि अझै धेरै हामी प्रभुमा अघि बढ्दै गयौँ। हामीले प्रार्थना गऱ्यौँ, निरन्तर हामी प्रार्थनामा लागिरह्यौँ। अनि त्यसपछि प्रार्थना गर्दै गयौँ, प्रार्थना गर्दै गयौँ। अनि प्रार्थना गर्दै जाँदाखेरि मेरो माइलो दादा जुन अहिले पास्टर हुनुहुन्छ, उहाँले नि प्रभुलाई पाउनुभयो, विश्वास गर्नुभयो। अनि त्यसपछि हामी धेरै खुसी भयौँ, हाम्रो प्रार्थना प्रभुले सुन्नुभयो, हामीले उहाँलाई धन्यवाद दियौँ। अनि त्यसपछि फेरि मेरो साइलो दादाले पनि प्रभुलाई पाउनुभयो। उहाँले पनि प्रभुलाई पाएपछि हामी पनि एकदमै झन् धेरै खुसी भयौँ। अनि हामी एकदमै एउटै फ्यामिली भयौँ। अनि त्यसपछि जेठो दादा भाउजूले पाउनु भएको थिएन। अनि उहाँहरू इन्डियामा भएको कारणले गर्दाखेरि उहाँको लागि पनि हामीले निरन्तर प्रार्थना गरिराख्यौँ, निरन्तर प्रार्थना गरिराख्यौँ। उहाँले चाहिँ हामीलाई खास गरी इन्डिया अब तिमीहरूलाई हेर्दिनँ पनि, म तिमीहरूसँग बस्दिनँ, तिमीहरू मेरो लागि मरिसक्यो भनेर हामीलाई छोडेर जानुभएको। तर पछि उहाँको निम्ति हामीले धेरै प्रार्थना गऱ्यौँ, धेरै प्रार्थना गऱ्यौँ। अनि पछि उहाँले पनि प्रभुलाई पाउनुभयो। उहाँ फर्केर इन्डियाबाट फर्केर नेपाल आउनुभयो। अनि त्यसपछि उहाँले हामीले गरेको काम, हाम्रो व्यवहार, हाम्रो चरित्र, हामी दाजुबहिनीहरूमा भएको मेलमिलाप अनि हामीले गरेको काम देखेर अनि हामीले गरेको विश्वासलाई देखेर उहाँले पनि पछि प्रभुलाई आफै नै म आफ्नो प्रभुलाई मुक्तिदाताको रूपमा स्वीकार गर्छु भनेर उहाँले आफै भन्नुभयो। हामीले उहाँलाई केही भनेनौँ, हामीले केवल उहाँको निम्ति प्रार्थना मात्रै गऱ्यौँ र उहाँले पाउनुभयो। अनि त्यसपछि हामी एक अर्कालाई, एकले अर्काको निम्ति प्रार्थना गर्दै हामी फ्यामिलीमा रहेर अगाडि बढ्यौँ। अनि त्यसरी हाम्रो जीवनमा चाहिँ प्रभुले एकदमै ठुलो काम गर्नुभयो। अनि आज म जब मत्तीको पुस्तक 11:28 म पढ्छु, अनि त्यहाँ भनेको छ नि, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। साँच्चै नै आज प्रभुले चाहिँ त्यो वचन मेरो जीवनमा पुरा गर्नुभएको छ। किनकि केही समय म गरिब थिएँ, मलाई केही थिएन, अनि त्यस कारणले गर्दाखेरि चाहिँ मलाई धेरै गाह्रो अप्ठ्यारो परिस्थितिहरू थियो। अनि म चाहिँ आफूले आफूलाई हरेक कुरा चिन्ता बोझले गर्दाखेरि चाहिँ म एकदम थकित भएको थिएँ, म थाकेको थिएँ, निराश भएको थिएँ। तर प्रभुले कहिले पनि हामीलाई थकित हुन दिनु भएन। उहाँले आफै हामीलाई बोलाउनु भयो, तिमीहरूको बोझ, तिमीहरूको चिन्ता फिक्री सबै कुराहरू म कहाँ ल्याऊ भनेर उहाँले भन्नुभयो। अनि उहाँले हाम्रो निम्ति गर्नुभएको यो प्रेम अनि यो कृपाको कारणले नै आज हामी प्रभुमा समर्पित हुन पाएका छौँ, प्रभुको कामको निम्ति हरेक ठाउँमा रहन पाएका छौँ। मेरो परिवारले सुरुमा प्रभुलाई पाउनुभएको थिएन, तर अहिले यो अवस्थामा सबैजना आफ्नो ठाउँमा रहेर प्रभुको काम गर्दै हुनुहुन्छ, प्रभुको सेवा गर्दै हुनुहुन्छ। एकदमै आशिष मेरो परिवारमा रहेको छ। जीवनमा धेरै सङ्घर्ष, धेरै दुःख, धेरै पीडाहरू हुन्थ्यो, तर पनि त्यो अवस्थामा पनि प्रभुले हामीलाई कहिले पनि निराश हुनलाई दिनु भएन। हामीलाई खानेकुराहरू कतिचोटि घरमा हुँदैन थियो, तर पनि त्यो अवस्थामा पनि हामीलाई भए जस्तो पार्नुहुन्थ्यो। कोही मानिसले आएर हामीलाई औँला उठाउन पाउँदैन थियो। गाउँ समाजको मानिसले क्रिस्चियन हो भनेर धेरैचोटि हेला गर्नुहुन्थ्यो, धेरैचोटि उहाँहरूले हाम्रो बारेमा धेरैचोटि कुराहरू काट्नुहुन्थ्यो। तिनीहरूकोमा जानु हुँदैन, तिनीहरूले छोएको खानु हुँदैन, तिनीहरूलाई काम गर्नको निम्ति बोलाउनु हुँदैन, अनि कुनै गाउँ समाजमा कुनै प्रोग्रामहरू भयो भने नि तिनीहरूलाई बोलाउनु हुँदैन भन्ने त्यस्तो खालको सोच हुन्थ्यो। अनि कतिचोटि हामीले घरमा, आफ्नै घरमा राखेर सेमिनारहरू राख्दाखेरि कतिचोटि हामीले बोलाउँदाखेरि उहाँहरू कहिले पनि आउनु हुँदैन थियो, आउनु हुँदैन भनेर उहाँहरूले भन्नुहुन्थ्यो। तर प्रभुले सबै कुराहरू असल हुन दिनुभयो। अहिले सबैजना उहाँहरू हिन्दू नै हुनुहुन्छ, तर पनि अहिले फ्यामिलीमा, हाम्रो परिवारमा उहाँहरू एकदमै धेरै रमाउनुहुन्छ हाम्रो परिवार देखेर। यसकारण परमेश्वरले हामी सबैलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँबाट महसुस गर्न पाएको छु। अनि यी सबै कुराहरूको निम्ति म प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि ममा भएका बोझ, ममा भएका चिन्ता, ममा भएका फिक्र सबै कुराहरू चाहिँ प्रभुले उठाइ लगिसक्नु भएको छ। अब त्यो कुराहरू कुनै पनि छैन। अनि ममा पनि त्यो बोझहरू थियो, तर अब त्यो कुराहरू मेरो जीवनमा छैन। अब मैले प्रभुबाट एकदमै ठुलो आशिष अनि उहाँमा मैले एकदमै सबै कुराहरू चाहिँ मैले उहाँबाट पाइसकेको छु। यसकारण म प्रभुलाई यिनै कुराहरूको निम्ति धेरै धन्यवाद दिन चाहन्छु। र आज मेरो परिवारले पनि हरेक समयमा प्रभुलाई धन्यवाद दिइरहेको छ।
अनि मेरो परिवारमा हरेक समयमा आशिष दिनुभएको छ। यो नै सबैभन्दा ठुलो अनि खुसीको कुरा हो। यसकारण सबै कुराहरूबाट चाहिँ म प्रभुलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरू सम्पूर्णलाई विशेष गरी म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यो समय मेरो निम्ति दिनुभयो। र आज हामी सबैको जीवनमा त्यो बोझ, त्यो चिन्ता, त्यो फिक्री हुन्छ, अवश्य हुन्छ। गर्दिनँ भन्दा पनि त्यो कुरा हाम्रो जीवनमा आइरहेको हुन्छ। तर यति मात्र हो कि हामीले हाम्रो हरेक चिन्ता फिक्रीलाई प्रभुको सामु राख्न सक्नुपर्छ। यदि हामीले हाम्रो सबै कुराहरू प्रभुको सामु ल्याएर राख्न सक्यौँ भने उहाँले हामीलाई कहिले पनि कुनै कुरामा अभाव हुन दिनुहुन्न, कहिले पनि कुनै कुराहरूमा खाँचो हुन दिनुहुन्न, हामीलाई निराश कहिले पार्नुहुन्न। यसकारण हामीमा अझै पनि केही चिन्ता फिक्री बोझहरू छ भने आजै नै प्रभुको सामु ल्याउनु। यहाँहरू सम्पूर्णलाई आशिष दिन चाहनुहुन्छ। यहाँहरू सम्पूर्णको जीवनलाई चाहिँ पवित्र अनि असल बनाउन उहाँ चाहनुहुन्छ, किनकि उहाँले हाम्रा सबै अपराध, हाम्रा सबै पापहरू, सबै अधर्म कुराहरूलाई चाहिँ उहाँले धोएर कलवरी क्रुसको रगतद्वारा धोएर हामीलाई शुद्ध पारिसक्नु भएको छ। अब हामीले केवल पश्चाताप मात्रै गर्न बाँकी छ। यसकारण यदि अझै पनि त्यही संसारकै बोझ अनि चिन्तामा अझै पनि हुनुहुन्छ भने आजै प्रभुलाई ग्रहण गर्नुहोस्, प्रभुलाई विश्वास गर्नुहोस् कि उहाँ चाहिँ को हुनुहुन्छ भन्ने कुरालाई बुझ्ने कोसिस गर्नुहोस्। यदि प्रभुलाई मुक्तिदाताको रूपमा स्वीकार गर्नुभयो भने तपाईँले अवश्य अनन्तकालसम्मको जीवन, आशिष, अनुग्रह यहाँहरूले पाउनुहुनेछ। यहाँहरू सम्पूर्णलाई धन्यवाद यो समयको निम्ति, यो मेरो निम्ति दिनुभएको अवसरको निम्ति र यहाँहरूलाई धन्यवाद। र म केही प्रार्थनाको विषयहरू पनि राख्छु, मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। प्रभुमा अझै धेरै अघि बढ्न सकौँ, प्रभुको निम्ति केही गर्न सकौँ, प्रभुको काममा खटिन सकौँ। म एउटा जवानी अवस्थामा छु, यो अवस्थामा पनि मैले हरेक व्यक्तिलाई प्रभुमा हुर्काउन सक्नुपर्छ, प्रभुमा अगाडि बढाउन सक्नुपर्छ। यसकारण प्रभुको असल ज्ञान, बुद्धि, विवेक चाहिँ मलाई दिनुभएको होस् भनेर यहाँहरूले नि प्रार्थना गरिदिनु भएको होस्। हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो च्यानललाई हेरेर साथ दिनुभएको लागि धेरैभन्दा धेरै धन्यवाद। हुन्छ, यहाँहरू सम्पूर्णलाई जय मसीह। र यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। र यदि यो गवाई अझै धेरै मनपर्छ र यहाँहरूलाई मनपर्छ र अरूले पनि हेर्नुहोस् र आशिष पाउनुहोस् भन्ने यहाँहरू चाहनुहुन्छ भने सेयर पनि गरिदिनु होला। हुन्छ, धन्यवाद। जय मसीह।